Good morning all of you. म आज एउटा कुरा गर्न जाँदैछु। त्यो कुरा के हो भने साथीहरू, सुदूरपश्चिमको भ्रमण, सुदूरपश्चिम जिल्लाको भ्रमण। सुनिल लम्साल अहिलेको यो भौतिक पूर्वाधार विकास मन्त्री नाम गरेको मान्छे सुदूरपश्चिम गयो, आफ्नो गाडी आफै चलाएर गयो रे है। त्यस पछाडि कसलाई लगेर गयो? केपी खनाल भन्ने मान्छेलाई लगेर गयो। अब काठमाडौँ बस्दा बस्दा बोर भयो केटो, यो संसद भवन कति आउनु, बाहिर जिल्ला भ्रमण गयो भने हामीलाई भत्ता पनि पाकिहाल्छ, चल हिँड तेरो सुदूरपश्चिम घुमेर आउँ भनेर केपी खनाललाई शुद्ध लगेर बैतडी र दार्चुला पुग्यो। दार्चुलासम्म घुमेर आइसके पछाडि बैतडी पुग्ने क्रममा चाहिँ नि अब उसलाई थकाइ लाग्यो, अल्छी लाग्यो, पहाडको बाटो या डर लाग्यो होला, के होला, गाँजा तानेको थियो होला, अब डर लाग्यो होला, अब चलाउन सकिँदैन, ज्यानलाई जोखिममा राखेर चलाउनुभन्दा केटो चल फुट, म चाहिँ बिरामी हुन्छु, अनि एकछिन यहाँ यसो त्यसपछि हेलिकप्टर बोलाउनुपर्छ, काठमाडौँ गइहाल्नुपर्छ भन्यो। मनमा नै सल्लाह गर्यो, आफ्नो साथीलाई सल्लाह गर्यो केपीजीलाई होइन। त्यस पछाडि अनि बैतडीको अब यो मन्त्री जस्तो पद भएको मान्छे बिरामी भएपछि त बैतडी जिल्ला प्रमुख कार्यालयलाई थाहा भइहाल्छ क्यारे। अनि त्यस पछाडि उहाँले अनुसन्धान गर्दाखेरि एउटा चाहिँ कर्मीलाई बोलाएर यसो बुझ्दाखेरि उहाँको मान्छे सद्य हद्य हट्टाकट्टा छ, केही पनि भएको छैन। त्यसपछि अनि बल जफ्तीका साथमा अनि सिधै आफ्नो टोलीलाई भनेर काठमाडौँ हल हल्ला गराएर सिकिस्त बिरामी 104 डिग्रीभन्दा माथि ज्वरो आएको भनेर हल्ला फैलाएर काठमाडौँले सुर्खेतलाई फोन गर्यो, पृथ्वीलाई। सुर्खेतले चाहिँ नि आर्मीको हेलिकप्टर बैतडी पठाएर सिधै काठमाडौँ। त्यस्तो सिकिस्त बिरामी भएको मान्छे त टिचिङ हस्पिटलमा अथवा कुनै हस्पिटलमा भर्ना हुनु पर्ने नि त काठमाडौँमा, तर त्यहाँ चाहिँ ल्यान्डिङ हुने बित्तिकै सिधै गाडी अर्को समातेर घर टाप। अनि घरमा कस्तो फोटो आयो, आँखा सिधै घर गयो, हस्पिटल जानु छैन। अनि उठ्दा उठ्दै हावामा चाहिँ सन्चो भइसकेको छ भन्ने बुझ्यो नि त। अब हुन त यस्तो हुन्छ नि त, यो तानेको मान्छेलाई माथि जति माथि गयो त्यति फ्रेस हुन्छ अरे कि, त्यही भएको त्यहाँ पनि बुझ्नुहोस् मिलाएर कुरो। अनि घर गएर पुरै टाउको दुखेछ, अनि त्यसपछि अब तातो पानी खेल्यो आँखामा, अब त्यस्तो सोफामा पल्टेछ, मोबाइल यस्तो गरेछ, यस्ता ठाडा खुट्टा लगाएको छ, यस्ता खुट्टा। अनि त्यसपछि अनि यहाँ रुमाल हालेछ, ए चिल भएछ केटो। त्यस्ता मन्त्री भनाउँदो जो बैतडीमा मान्छे सिटामोल खान नपाएर मान्छेले ज्यान गुमाउनु परेको छ, मान्छेले बाटैमा सुत्केरी अवस्था बच्चा जन्माएको परेको छ, मान्छेले 5 रुपियाँ नभएर औषधि खानबाट वञ्चित भएका छन्। त्यही बैतडी हो जहाँ चाहिने मान्छेलाई आयोडिन नुन नपाएर मान्छेले अहिले पनि ढिक्का नुन खान बाध्य छन्। त्यही दार्चुला हो जहाँ कालापानी लिपुलेख र लिम्पियाधुरा भारतले मिचेको छ। त्यो आवाज उठाउनु त कता कता डाँकाहरू मस्ती गरेर आउने सुदूरपश्चिम, तिमीहरूको बाउको सम्पत्ति हो हेलिकप्टर प्रयोग गर्नलाई? कसले तिर्यो त्यो 10 लाख रुपियाँ हेलिकप्टरको भाडा? जनतालाई यसरी उल्लु बनाउने? हिजो तिमीहरूलाई आँखा चिम्लेर तिमीहरूलाई चिन्दै नचिनेका भेडाहरूलाई चाहिँ नि नेपाली जनताले भोट दिए, विश्वास गरे आँखा चिम्लेर। तर आज तिमीहरू जनतामाथि खेलौड गर्ने, आफ्नै राज रमिते गर्ने हुन त तिमीहरू नेपो किड्स बिबी भन्थ्यो नि हिजो, यो तिमीहरू त होस् नेपो किड्स बिबी भनेको, जो काठमाडौँको मिनरल वाटर खाएर हुर्केको, काठमाडौँको जारको पानी खाएर हुर्केको मान्छे अब बैतडी यस्तो गाउँ दूर दराजमा गाउँमा गएको, अब त्यहाँ चाहिँ अब हावापानी पचेन केटोलाई, अब आउनु परेन। यस्तै यो साथीहरू, यो देश हो, लुट्न सके लुट, कान्छ जति सक्छ सक भनेर पशुपतिले गीत गाएको थिए। यो लुट्नलाई जतिसुकै माइकललाई आए पनि लुट्नलाई आएका हुन्। यस्ता चोर धत्तर डाँकाबाट हामी नेपाली जनताले आश गर्नु भनेको नेपाली जनता भेडो हुनु हो। गणेशमानले भनेका थिए नेपाली जनता भेडो हो, तर अर्कै कारणले भने पनि यहाँ सम्यक मिल्छ साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीमा यति तुच्छ सांसदहरूको हालीमुहाली छ कि साथीहरू, मलाई चाहिँ बडो आश्चर्य लागेर आयो, ताजुब लागेर आयो। बरु सडकमा हिँड्ने कुकुरको इज्जत छ, त्यहाँभित्र भएका केही केही सांसदहरूको त इज्जत पनि छैन। जस्तै खगेन्द्र सुनार आफू अनपढ मान्छे आइजिबीलाई राखेर थर्काउँछ, न कुनै यो प्रमाण छ न कुनै केही छ। हेर खगेन्द्रजी, हुन त यसको बारेमा जति बोल्यो मान्छे त्यति नै मान्छेको भ्यालु गर्छ अरे के, यस्ता बारे बोल्नु हुँदैन है। यो आवारा लफङ्गा यस्ता यी ट्यापे दुई सडक छापको बारेमा बोल्नु हुँदैन। अनि अस्ति आशिका तामाङ चाहिँ नि के के कुरामा चाहिँ माग गर्दै थिइन्, तिनको माग पुरा भयो हुन सकेन, ए रिसाएर गइन्। आशिका तामाङजी, तपाईँलाई के भन्न चाहन्छु भने तिमी पनि धेरै हुरु फुरफुर गरिरहेको छौ, त्यसैले तिमीले हिजो म चाहिँ सांसद पद पड्काउने बित्तिकै मैले जे भने त्यही हुन्छ सोचेको थियौ होला, त्यो त तिमीलाई लप्पा हो। तिमीले आँट्दैमा भन्दैमा यो देशमा हुने भइदिए त यो देश कहाँ कया पलट हुन्थ्यो हो। तिमी पनि धेरै नआत्त्यौ, तिमी नमात्त्यौ। हुन त अरू अरू सांसदको चाहिँ मुख चुप्प लगाइसकेको छ क्यारे यो रविले बोल्ला बोल्ला, नभए यिनीहरूलाई छाडा छाड्ने हो भने त त्यो ऱ्याबिज लागेको कुकुर बरु संयमित होला, तर यिनीहरू चाहिँ संयमित हुनै सक्थेनन् के। धन्न यिनीहरूलाई चाहिँ साङ्लो रे बाँधेर राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। बोलिस् भने तेरो पद गयो बाबु भनेछ। त्यसैले हरेक मान्छेले रासोपाका सांसदलाई चाहिँ छाडा कुकुरको संज्ञा दिइराखेका छन्। त्यसैले त्यस्तो नगर्नु होला है। तपाईँहरू को को छ त्यहाँभित्र बुद्धिजीवी, त्यहाँभित्र पनि त बुद्धिजीवी छ भने कसका के के डाक्टर साक्टर लेखेका नाम आउँथ्यो अगाडि। हुन चाहिँ ती डाक्टर त त्यसै कागज चोरेर लेखेका होला हौ, न कुनै एउटा राम्रो कुराको वक्तव्य आउँछ तिमीहरूको, न काहीँ बोलेको देख्छौँ हामी। त्यस्ता त्यो नबोल्ने डाक्टर भन्दा त बरु चाहिँ बोल्ने दुई क्लास पढाएर नपढाए पनि ठिक छ नि हो साथीहरू। जनताका बारेमा बोल्नु छैन, आफ्नो पार्टीले गल्ती गरे पनि बोल्नु छैन, खालि ए चुप्प लागेको छ, सांसद बनाएछ, हाजिर लागेको छ, पगार खाएको छ महिनाको लाख रुपियाँ। तिमीहरूमा डक्ने डाँकाहरू काम छैन, हैसियतविहीनका मान्छे छ त्यहाँभित्र। स्वतन्त्र पार्टी राम्रो पार्टी हो, काङ्ग्रेस पनि राम्रो पार्टी हो, एमाले पनि राम्रो पार्टी हो। पार्टी कोही खराब हुँदैन साथीहरू। त्यहाँभित्र भएका मान्छे, त्यहाँभित्र भएका जो जीवहरू छन् नि, जीव सास फेर्नेलाई जीव भन्छ है, लिभिङ थिङ्स भनेको हो, ती जीवहरू चाहिँ नि अशृङ्खल, कुकार्य गर्ने, कुमानसिकता बोकेका छन् भने त्यो पार्टीको बदनाम हुन्छ, त्यो पार्टी सखाप हुन्छ साथीहरू। अझै पनि अब तिमीहरूलाई चाहिँ जनताले धेरै थाहा पाए, यो 3 महिनाभित्र धेरै थाहा पाए। कसैले 30 अर्ब घोटाला गरेको थाहा पाए, कसैले 2 अर्ब घोटाला गरेको थाहा पायो, यिनीहरूका नाम आए त तिमीहरू है। मान्छेले देख्ने बित्तिकै त्यो एकजना नाके छ नि यत्रो पहिलाको सञ्चार मन्त्री, यत्रो नाकवाला छ नि, अन्तरिम सरकारको सञ्चार मन्त्री के त्यो खरेल खरेल भन्ने, त्यसलाई देख्ने बित्तिकै मान्छे 30 अर्ब सम्झिन्छन् कि। त्यसले त्यो यो एनसेल प्रकरणमा चाहिँ के कल बाइपास भन्ने समथिङमा 30 अर्ब चाहिने घोटाला गरेको, घुस खाएको भन्ने त्यसको नाम 30 अर्ब आयो। अनि अस्ति सोडी माग्लेले बिवाइडी पास गर्ने बित्तिकै, बिवाइडी भनेको गाडी के, चाइनाबाट विद्युतीय गाडी कारहरू नेपाल ल्याउने बित्तिकै 2 अर्ब घोटाला गर्यो, राजस्व छली भयो भन्थ्यो नि। हो, सोडी माग्लेलाई 2 अर्ब खाएको भन्ने आरोप लागेको छ साथीहरू है। यो जनमानसले अहिले यिनीहरूलाई 2 अर्ब र 30 अर्ब भन्छन्। अरू भेडाहरूले त खानै पाएको छैन, किनभनेदेखि यिनीहरूले खाएकै यिनीहरूको त 4 पाटा मोडेर यिनीहरूलाई चाहिँ सांसद पदबाट रवि र बालेनले लात हानिहाल्छन्। यिनीहरूको खाने हैसियत पनि छैन, यिनीहरूको क्षमता पनि छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बढी उच्छृङ्खल व्यक्तिहरू भएको हुनाले सबैलाई भने होइन, त्यहाँभित्रका केही व्यक्तिहरूलाई उच्छृङ्खल व्यक्ति भएको हुनाले तिनीहरूलाई चाहिँ पागल कुकुरको संज्ञा जनताले दिएको हामी देख्न सुन्न पाउँछौँ साथीहरू। यस्तो छ। ल साथीहरू, अब यी भेडाहरूको बारेमा जति बोले त्यति नै गलत भइन्छ है। मैले चाहिँ कसैलाई पनि दोष लगाएको छैन, तर यिनीहरूका यथार्थ कहानी पब्लिकमा आएको न्युजहरू यही हो। त्यसैले सप्रिनुहोस् है, अझै समय छ, सप्रिनुहोस्, होइन भने पतन हुन बेर लाग्दैन, पतनको बाटोतिर लागिसक्यो तिमीहरू। यस्तै छ साथीहरू अहिलेको समसामयिक राजनीति। यदि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोस्। सब्सक्राइब गऱ्यो भने यस्ता यस्तै नयाँ अपडेट समाचारहरू तपाईँलाई हामी सुनाउनेछौँ।